यति बेला मसँग मेरो एकजना साथी छ मसँग। म साथीलाई चाहिँ पोडकास्टमा स्वागत गर्न चाहन्छु। स्वागत छ यसमा।
धन्यवाद।
के छ, सन्चै छौ?
सन्चै छु।
अनि कस्तो चल्दैछ कोरियाको बसाइ, काम?
कोरियाको बसाइ काम त अब ठिकै छ अहिलेसम्म।
ठिकै छ। कति पो भयो तिमी आएको?
म आएको 2 वर्ष हुन लाग्यो नि।
2 वर्ष हुन उताको पहिलाको कम्पनीमा त कति महिना पो गऱ्यो नि?
त्यस्तो धेरै गरेन हौ, 4-5 महिना होला हौ।
4-5 महिना। धेरै गर्न सकेन।
सकिनँ नै भनौँ न।
जस्तै अब कोरिया चाहिँ कस्तो लागिरहेछ, कोरियाको बसाइ चाहिँ?
कोरियाको बसाइ समग्रमा भन्नुपर्दा अब कामको हिसाबले त गाह्रै छ, तर तिमीहरू यसरी साथीभाइहरूसँग भेट्न जाँदा भेटघाट हुन्छ, बोलचाल हुन्छ, त्यसो हुँदा चाहिँ एकदम ठिकै लागिरहेछ।
अब साथीको कुरा निकाल्यो, कोरिया आएर फर्स्टमा चाहिँ कसलाई भेटेको थियो नेपाली?
नेपाली सुजन भाइलाई, त्यसपछि तिमीलाई, तिमी एलन दाई सबैजनालाई भेटेको थिएँ।
सुजनलाई। हामी फर्स्ट कहाँ भेटेको थियौँ? हामी त्यही पार्टीमा हो।
पार्टीमा भेटेको के हो, बिर्स्यो क्या हो?
नि मैले त बिर्सिसकेँ नि अब त।
पहिला के अरे सुरुमा आउँदा चाहिँ सुजन भाइलाई 1 महिनापछि भेटेको, अनि सुजन भाइले चाहिँ उता लगेको हो क्या खास, के अरे तिहारको बेला होइन, तिहारको बेला भेटेको।
तर तिमी नेपालबाट आउनु अगाडि नै तिम्रो एड्रेस, नाम सबै सुजनले मलाई पठाएर यो ठाउँमा चाहिँ मेरो दिदी आउँदैछ है भनेपछि चाहिँ मैले हेरेको थिएँ क्या। अनि मेरो कम्पनी नजिकै थियो, थाहा थियो, तर भेट चाहिँ अलिक पछि भयो।
ए ए अगाडि अगाडि थाहा थियो क्या तँलाई। तर जे होस् यस्तो मिलनसार साथी भेट्यो, एकदम खुसी छु म।
अब खै अब मिलनसार जस मिल्ने कोसिस गरिरहेको थिएँ, तर कति पटक चाहिँ तिम्रो मन चित्त दुखाइदियो भन्ने कुरा नि मलाई थाहा छ होइन।
ल कति हो, त्यो कुराहरूलाई त अब छोडिदिउँ न, त्यो अब बितेको कुराहरूलाई। त्यस्तो चित्त दुखेको खास चाहिँ त्यस्तो धेरै त छैन,
त्यस्तो धेरै चाहिँ कति, जस्तै कति पटक छ?
छैन मतलब छैन नै।
छ किन नभन्नु, छ।
के छ र लु भन त।
तर मैले चाहिँ पहिला नै भनेको थिएँ कि जो मान्छे चाहिँ अलिकति नजिक भइन्छ होइन, उसलाई चाहिँ उसको लागि भए पनि अलिकति त्यो हुन्छ नि कराउने होइन, त्यस्तै चाहिँ हुन्छ क्या।
अस्तिको छुट्टी
जस तिमी
त्यो चाहिँ त्यतिको चाहिँ हुनुपर्छ है, किनभने अब हामीले सबै डिसिजन हामीले लिएको सही हुन्छ भन्ने हुँदैन नि त। कोही कोही अब कोही कोही कुराहरू त हामीले के अरे गलत पनि गरिराखेको हुन्छ नि त।
त्यो बेला चाहिँ
अनि कोहीले साथीहरूले यस्तो हुँदैछ है, यस्तो है भनिदियो भने त्यो त राम्रो पक्ष भइहाल्यो।
हो हो, जस अब साथीहरूलाई यो चाहिँ नराम्रो है, यो चाहिँ राम्रो है भन्यो भने नि त्यो पनि एकदम राम्रो जस्तो लाग्छ।
उसले पनि सोच्न सक्छ नि त, ए हो त हो होला र त भन्दैछ भन्ने कुराहरू सोध्छ नि।
जस त्यस्तो बेलामा चाहिँ तिम्रो मान्छे 2-3 पटक दुखाइएको थियो पहिला।
ए त्यो कुराहरू त मैले बिर्सिसकेँ त, साँच्ची हो।
हो, साँच्चै हो, मलाई चाहिँ याद छ।
के कुरा मैले बिर्सिसकेँ साँच्ची हो। म त्यस्तो धेरै दिमागमा राख्दिनँ कि,
राम्रो कुरा हो त्यो त, छोडिदियो, ठिक छ।
किनभने अब अहिले पछि अस्ति के अरे पहिला जे भयो भयो क्या, अहिले जे हुँदैछ त्यो ठिकै हुँदैछ नि त।
हो,
त्यही भएर पछिको कुराहरूलाई सम्झिनु।
जे भए पनि अब 4-5 महिना चाहिँ अलिकति नजिक नजिक बस्यो होइन, कम्पनी नजिक भएको कारणले।
तर
अनि जस तिम्रो दुःखहरू कस्तो थियो, दुःखहरू सुरुको कम्पनीमा?
दुःखको कुरा त नगरौँ अहिले, अब यस्तो यस्तो आनन्दको कुरा गरिराखेको छ।
ल मानिलिउँ।
दुःखको कुरा त अब सुरु सुरुमा कोरिया आउँदा गाह्रै हुन्छ, किनभने भाषा हुँदैन होइन, अनि कम्पनीमा अब साथी मिल्नै हुँदैन, फेरि नेपाली नै भएको भए राम्रो हुन्थ्यो, अरू देशको परिदियो। हामी त साङ्केतिक भाषामा बोल्थ्यौँ अनि पुरा।
सुरुमा है, सुरुमा तिमी फर्स्ट तिमी नेपाली है त्यो कम्पनीमा, तिम्रो साथी चाहिँ कम्बोडियन है, कम्बोडियन थियो।
फर्स्ट हो। कम्बोडिया।
जस कस्तो भएको थियो सुरुमा चाहिँ? अब नेपाली साथी पनि थिएन, अनि विदेशी साथी होइन।
सुरुमा त के अरे सम्झिँदा देख्दा त अचम्मै लागेको, म त कस्तो ठाउँमा आएछु लागेको थियो सुरुमा त। सबलाई त्यो भएको थियो होला, जो जसले महसुस गर्नुभएको छ नि त उहाँहरूलाई थाहा छ सुरुको कम्पनीमा कस्तो थियो कस्तो हुन्छ भन्ने कुरा त।
हो। जस नेपालबाट चाहिँ कस्तो सोचेको थियो कोरिया भन त ल?
कोरिया भन्ने बित्तिकै सबले भन्छ ड्रिम कन्ट्री, मोमो अहिले जाउँ, मेरो त भिजा छिटो लाग्दै हुन्थ्यो भन्ने नै हुन्छ नि त सबैको। त्यस्तै एक्सपेक्टेसन राखेर आएको हुन्छ नि त नेपालमा। अब धेरै साथीहरूसँग पनि कुरा गरेँ होइन, कोरिया कस्तो हुन्छ के हुन्छ भन्ने कुरा भने होइन, उहाँहरूले पनि भन्नुहुन्थ्यो कि कोरिया आएपछि थाहा हुन्छ, आएपछि थाहा हुन्छ भन्नुहुन्थ्यो नि त।
भयो।
अनि लास्टमा आइपुग्दाखेरि चाहिँ ओहो, कोठा पनि यत्रो मात्रै, यत्रो बन्द कोठामा पुरा जेल जस्तो लागेको थियो मलाई।
आइपुगेपछि जस्तै अब नेपालबाट त अब कोरिया जान पायो भनेर छुट्टै एक्साइटेड हुन्थ्यो, ड्रिम कन्ट्री हो, अब पुरा हुँदैछ मेरो ड्रिम चाहिँ भन्ने हुन्थ्यो।
त्यो एक्साइटेड।
जब अब प्लेन चढेर आयो एयरपोर्ट, कोरियाको एयरपोर्टमा झऱ्यो होइन, त्यो बेला चाहिँ कस्तो महसुस भएको थियो भन न?
एक एक्लो भइन्छ नि अब, म के गर्ने होला त्यस्तो खालको, कहाँ जाँदैछु, ला मलाई त कता पो लाँदैछ कि त्यस्तो खालको फिल हुन्थ्यो क्या मलाई चाहिँ, भएको थियो जे होस्।
कहाँ जाँदैछु?
अनि आइपुगेर पनि अब कामको त कुरै नगरौँ, आफूले नेपालमा नगरेको काम भइदियो एकातिर, एकातिर भाषाको समस्या भइदियो, अर्कोतिर साथी मिल्ने मिल्ने त अब सुरुमा त थाहा हुँदैन नि त ऊ कस्तो छ भन्ने कुरा।
हो हो।
अनि त्यसमा समस्या, खाना बस्नको त कुरै नगरौँ, कस्तो कस्तो समस्या छन्।
सुरुमा सबभन्दा चाहिँ बेसरी समस्या भोगेको चाहिँ के हो तिमीलाई कहिले बिर्सन नसकिने चाहिँ कम्पनीको?
कहिले बिर्सिन नसक्ने, फर्स्ट दिन काम गर्दा त ठिकै थियो, सेकेन्ड दिन ठिकै थियो, थर्ड दिनदेखि त जिउले कहाँ सक्छ त त्यत्रो काम गर्दाखेरि, जिउ दुखेर पसिना, गर्मी त्यस्तै थियो नि त, गर्मी उस्तै, अनि काम एकदम, काम चाहिँ गाह्रै लागेको थियो मलाई।
अँ, काम चाहिँ गाह्रो लाग्यो। साउनीले गर्ने व्यवहार चाहिँ कस्तो लागेको थियो?
सुरु सुरुमा त ठिकै थियो, पछि चाहिँ ठिक लागेन।
पछि चाहिँ अलिकति कराउन थाल्यो।
अब यति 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 गर्नुपर्छ, यति चाहिँ आज सक्नै पर्छ त्यस्तो टाइपको क्या। अब लिमिट भए त हुन्थ्यो नि, त्योभन्दा धेरै धेरै क्या। अब आज जस्तै 20 बाक्सा बनाउनु पऱ्यो भने भोलि 22, 24 हो यस्तरी बढ्दै जाने क्या।
अँ, त्यसरी बढाउँदै लाने।
त्यही भएर चाहिँ अलिक गाह्रै भयो।
ठिक छ, तिमीले नै 4-5 महिना चाहिँ मजाले दुःख गरेर चाहिँ छोड्यौ होइन। अनि अब ठिक छ।
फेरि यस्तो नि त, त्यो कम्पनीमा मात्रै दुःख भयो भन्ने होइन नि त, अहिले जुन मैले कम्पनीमा गरिरहेको छु त्यहाँ पनि त दुःखै छ नि त, त्यहाँ पनि काम गर्नै पर्छ।
अँ अँ अँ, दुःखै छ। हो हो। अब सजिलो सुख भन्ने त कहाँ हुन्छ र, अब गर्दै गएपछि बानी हुँदै गएपछि सजिलो हुने हो।
छैन।
र पनि यो फिनिल हाउस र अरू फार्मतिर त अलिकति फरक नै हुन्छ है, तिमीले महसुस गरेको छौ होला नि?
फरकै हुन्छ। अँ, फरकै हुन्छ।
जस्तै अब
कामै अब छुट्टै छुट्टै भइहाल्यो।
हो,
अब हाउसमा भनेको अब सिजन अनुसार गर्मी जाडो त्यस्तै भइहाल्छ। अब यता फार्ममा पनि गर्मी जाडो त भइहाल्छ, तर अब भित्र काम हुन्छ नि त।
हुन्छ, भित्र काम हुन्छ।
अनि त्यसमा पनि अब फार्ममा पनि सजिलो हुन्छ भन्ने हुँदैन, कतिपय गाह्रो कामहरू पनि छ, हामीले गर्न नसक्ने कामहरू पनि छ।
हो हो।
अब तर कतिपय मान्छेहरूले भन्नुहुन्छ कि हाउसलाई के अरे हाउसमा काम गर्ने चाहिँ यस्तो त्यस्तो किन भनेको होला है भन्छ नि त, आफ्नो भोगाइ त भन्न पायो नि त।
हो नि, आफ्नो भोगाइ त भन्नु पऱ्यो। जस्तै तिमीले हाउसमा चाहिँ कति घन्टा काम गर्थ्यौ नि पहिला?
8, 9, 9 घन्टा, 9 घन्टा 10 घन्टा।
9 घन्टा। अहिले चाहिँ फार्ममा चाहिँ
अहिले 8 घन्टा हो।
8 घन्टा हो। उता चाहिँ अब महिनामा दुईवटाचोटि बस्थ्यो है, यहाँ चाहिँ कस्तो छ?
दुईवटा छुट्टी। यहाँ चाहिँ कस्तो छ भने अब बिहान बिहान चाहिँ चाँडै उठ्नुपर्छ, 5:30मा उठ्यो अनि तल गयो, 6 बजीदेखि काम स्टार्ट हुन्छ, अनि भरे 3 बजी छुट्टी हुन्छ क्या।
अँ, सहज छ।
अनि त्यही भएर अलिक सहज छ।
महिनामा छुट्टी चाहिँ कतिवटा बस्छौ?
दुईवटा मात्रै हो।
दुईवटा। त्यहाँ पनि दुईवटा, पहिला पनि दुईवटा थियो। जस अलिकति अँ
चाँडो छुट्टी हुन्छ, त्यही भएर अब हामीलाई अलिक सहज छ।
जस अब तलबको त कुरा नगरौँ, पहिलाको भन्दा त अति नै राम्रो छ होइन?
तलबको त कुरा नगरौँ अब।
जस पहिलाको भन्दा त धेरै नै राम्रो।
अँ, हजुर।
चित्त बुझ्दछ।
चित्त चित्त बुझ्दैछ भनौँ न।
अहिले चाहिँ कोरिया आएको जस्तै भयो क्या पहिलाको भन्दा?
पहिलाको भन्दा कोरियाको जस्तो अब त्यो त भइहाल्छ नि।
भइहाल्छ नि। Okay, nice nice. अनि
होइन, मान्छेले सोच्यो र आफूले आफूलाई के अरे स्ट्रङ ठान्यो अनि आफूले गर्नु सक्छु भन्यो भने चाहिँ त्यो आँट हिम्मत हिम्मत भयो भने चाहिँ हुँदो रहेछ।
हो ल, हो त्यो पनि हो।
सुरुमा मलाई अब हाउसै के अरे यता फार्मै जाँदा पनि अब सबले भन्थ्यो नि त गाह्रो हुन्छ गाह्रो हुन्छ भन्थ्यो नि त, सक्दैनौ।
हो हो हो।
त्यसमाथि म दुब्लो मान्छे, अनि सबले सक्दैनौ कसरी काम गर्छौ भनेर प्रश्न गर्ने क्या।
अँ, हो
अनि सक्यो आँट्यो भने हुँदो रहेछ क्या मान्छे।
हो, मेरै अगाडि पनि त रिसमा त यस्तो सानो छ, काम गर्न सक्दैन भनेको थियो, मलाई नि थाहा छ त्यो कुरा त।
भन्छ नि, मलाई मलाई नि सोध्छ क्या डाइरेक्ट। कतिपयहरूले सोध्नुहुन्छ त तिम्रो त तिमीले त कसरी गर्न सक्छौ होला, यस्तो हातहरू बच्चा जस्तो छ पुरै भन्छ।
मलाई नि त्यो चाहिँ थाहा छ तँलाई तिमीलाई भनेको। जे होस् अब
तर यस्तो हो, यति कुरा चाहिँ याद गर्नुपर्छ। अब कति कुरा हाइट वेटले पनि हुनसक्ला, बलले पनि हुनसक्ला, तर पनि आफूले गर्न सक्ने त गरिरहेको छ नि त।
हुँदैन। त्यो पनि हो। हो
जस्तै अरूले गर्ने काम मैले नि त गरिरहेको छु नि त, सकिरहेको छु नि त, त्यति चाहिँ सोचिदिनुपर्छ क्या मान्छेहरूले।
हो हो।
अनि दुब्लो भयो भन्दैमा काम गर्न नसक्ने हो यस्तो सोचिदिन्छ क्या।
मान्छेले चाहिँ हात खुट्टा सानो भएमा काम गर्नु नसक्ने भन्ने चाहिँ हुँदैन। अब भन्नेलाई त होइन, जे पनि भनिहाल्छ नि, आफूमा चाहिँ आत्मनिर्भर हुन्छ होइन।
त्यो चाहिँ मेन हो क्या। अब जे भए पनि मैले सक्छु भन्ने कुरा चाहिँ हुनुपर्छ।
हो,
अब फेरि सबै कुरामा जबरजस्ती लागेर त हुँदैन, तर पनि आफूले प्रयास गर्यो भने चाहिँ हुन्छ है।
हुँदैन। हो, जस तिमीले त्यहाँ 4-5 महिना गरेपछि चाहिँ काम छोड्यो। अब काम छोड्दाखेरिको पनि त छुट्टै कथा छ, दुःख छ होइन।
ओहो, काम छोड्दाखेरिको दुःख झन् छुट्टै खालको छ त्यो त झन्। म त के गर्ने होला है, काम पनि पाउँदैन, चिन्ता कति थियो। तिमीलाई नै मैले कति भन्थेँ त, काम छोडेँ, काम छैन, खोजिदेऊ कति भन्थेँ।
हो हो नि, मैले नि कति।
मेन त मलाई अब ट्रेन चढ्नै आउँथेन, बस चढ्नै आउँथेन, म बाहिर फेर ननिस्केको मान्छे, तिमीलाई पनि थाहा छ।
हो
अब सपिङहरूमा जाँदा नि म तिमीसँग जान्थेँ नि त, कति तिमीले सपिङ गरिदिएको थियौ मलाई,
हो। अँ, अँ,
मलाई थाहा थिएन नि त। अनि फेरि साथीसँग जाउँ भन्दाखेरि साथी चाहिँ घर गइदियो।
उम्, उम्,
अनि त्यसपछि त मलाई समस्या भयो।
अँ।
तिमीले त धेरै हेल्प गरेका छौ।
होइन, त्यति त मेरो कर्तव्य थियो। अब आफ्नो छिमेकी हुन आइपुगेको थियो होइन।
तर मलाई कस्तो छुट्टै खालको खुसी मिलेको थियो क्या तिमीहरू हेर्दाखेरि, किनभने म त एक्लो थिएँ नि त त्यतिखेर।
हो। उम्, उम्,
अब कम्बोडियन म आएको एक महिनापछि गइहाल्यो।
हो
अनि त्यसपछि त झन् अब काम पनि अब आफै सबै जानेर गर्नुपर्ने, अनि साउसाउनी पनि अब त्यस्तै खालको, त्यही भएर चाहिँ अलिक त्यस्तै भएको थियो, माहौलहरू त्यस्तै त्यस्तै भएको थियो।
हो। अँ। ठिक छ, जे होस् हामी जति बस्यौँ रमाइलोसँग बित्यो जस्तो लाग्छ, दुःख भए पनि।
तर म
अनि जस तिमीले काम चाहिँ कति महिना पछाडि यहाँ काम पायो छोडेको?
लगभग 2 महिना।
कस्तो हुँदो रहेछ काम छोड्दाखेरि चाहिँ, कति कस्तो तनाव?
काम छोड्दाखेरि त अब तनाव हुन्छ नि, म्यासेज पर्छ, त्यो कम्पनीमा गयो अर्कै मान्छे राखिदिएको हुन्छ। अनि अब म्यासेज परेको मान्छे त्यो के अरे म्यासेज क्यान्सल गर्नलाई 3 दिन लाग्छ, त्यस्तो समस्याहरू हुन्छ।
हो,
बस चढ्न थाहा थिएन सुरु सुरुमा त, पछि त बानी भयो। ट्रेन चढ्ने समस्या थियो, त्यो अब अलि सहज हुँदै भयो, अलि सहज हुँदै गयो।
जानिसक्यो त्यसमा? अँ, जे होस् अनि धेरै दुःख चाहिँ पायो पाउन चाहिँ।
तर त्यही दुःखले चाहिँ अहिले मलाई अलिक स्ट्रङ बनाएको छ भन्छु।
अलि स्ट्रङ भन्ने दुःखले नै सिकाउँछ नि धेरै कुरा है। अब तिमीलाई त्यति दुःख नपाएको भए चाहिँ सायद यति स्ट्रङ हुँदैन थियो होला, जान्ने नै हुँदैन थियो होला।
सायद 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 भोगेपछि मान्छेलाई हरेक कुरा थाहा हुन्छ भन्छ नि त।
हो, ठिक छ।
तर भोग्नु पनि पर्छ। अब सबैलाई एउटै दुःख हुन्छ भन्ने हुँदैन, अरू अरू कुराबाट पनि मान्छेले त्यो पीडा पाइरहेको हुन्छ, तर त्यो कुराबाट मुक्त हुन्छ नि त थाहा भइसकेपछि त।
हो हो।
त्यही हो।
जस अहिले चाहिँ चलिरहेछ राम्रै जिन्दगी।
जिन्दगी त अब यसरी भेटघाट हुन्छ, कुराकानी हुन्छ, आफ्नो कुरा सेयर गर्न पाइन्छ, साथीभाइसँग घुमिन्छ र एकदम जे होस् सहजै भइरहेछ।
अहिलेको कम्पनी चाहिँ कस्तो छ भनौँ पहिलाको भन्दा? अलि अहिलेको कम्पनीको कुरा गरौँ न थोरै।
अहिलेको कम्पनीको माहौलै छुट्टै छ क्या। अब हामी 10 जना नेपाली छौँ, त्यसमाथि अब हामी केटीहरू भनेको 4 जना, अरू दाईहरू भाइहरू हुनुहुन्छ।
अँ,
अब गाह्रो पर्दाखेरि हेल्प गरिहाल्नुहुन्छ, आफूले पनि गर्नुपर्ने हुन्छ, त्यही भएर एकदम सहजै भइरहेछ।
जे होस् साथीहरू चाहिँ सबैजना मिल्नै छ 10जना।
सबै मिल्ने।
ठुलो कम्पनीमा त अब धेरैजना कामदार, धेरैजना साथीहरू, पहिलाको भन्दा त कति राम्रो राम्रो।
तर फेरि कोरियनहरू पनि हुनुहुन्छ नि त, 8 जना जति हुनुहुन्छ, जम्मा 18 जना जति छ।
उम्, 18जना कोरियन कामदार समेत? ए,
सँगै काम गर्नुपर्छ कोरियनसँग।
अँ, कस्तो महसुस हुँदो रहेछ त्यो एकैचोटि सानो कम्पनीबाट फिनेल हाउसबाट आएर यस्तो ठुलो कम्पनीमा काम गर्दाखेरि?
सुरुमा चाहिँ अब कस्तै लागेको थियो, नेस्रै लागेको थियो।
अँ,
पछि चाहिँ अब काम जानिसकेपछि त अब सहजै भइहाल्यो नि। यो गरै भन्दाखेरि आफूलाई टक्क दिमागमा आइहाल्छ नि त यस्तो गर्नुपर्ने भनेर, त्यही पछि त सहजै छ जे होस्।
अँ, अँ। जसो यो कम्पनीमा आएर नि सुरुमा त काम जाने हुँदैन, अब उनीहरूले काम अराएको कुरा पनि कतिपय बुझिदिएको हुँदैन, थाहा हुँदैन।
बुझिँदैन।
त्यो बेला चाहिँ कतिको स्ट्रेस सहनु पर्यो?
सुरुमा त स्ट्रेस सहनै पर्यो, पर्छ नै त्यो त।
कति महिना जति गाह्रो भयो यहाँ आएर नि?
कस्तो भयो भन्दाखेरि म र दाई सँगै आएको, त्यहाँभन्दा अगाडि दुईजना दाई आउनुभएको थियो, उहाँहरूले अलिअलि सिकाउनु भयो, अनि कोरियनहरूसँगै मैले सिकेँ।
अँ,
त्यसपछि मलाई 10-15 दिनपछि एउटा पुरै दोङै छोडिदियो क्या, एउटा फार्मै दियो क्या मलाई।
तिमीलाई जिम्मा दियो?
अनि त्यसपछि चाहिँ दाइले सिकाउनु भयो यस्तो यस्तो गर्नुपर्छ भनेर। अनि एकजना दिदी हुनुहुन्थ्यो उता थाइल्यान्डको, ऊ चाहिँ मेरैपट्टि पछाडिपट्टि काम गर्नुहुन्थ्यो कि उहाँले सिकाउनु भयो। अनि अगाडिबाट आएर अगाडि पनि दिदी हुनुहुन्थ्यो, अनि अगाडिको दिदीले पनि पछाडि आएर सिकाउनु भयो। अनि त्यस्तो त्यस्तो गर्दै सिकेको।
साथीहरूलाई चाहिँ मजाले सिकायो। त्यस्तो तँ सानो छस्, तेरो हात खुट्टा सानो, त्यस्तो पातले छस्, तैँले गर्न सक्दैनस् भन्ने कुरा चाहिँ कहिले गर्नु भएन त्यहाँ चाहिँ।
कहिले त्यस्तो गर्नु भएन।
साहुले नि त्यस्तो केही कुरा गरेन?
सुरुमा चाहिँ मलाई यस्तो बेबी बेबी रहेछ क्या, सुरुमा बेबी रहेछ कसरी काम गर्छ होला भन्ने सेङ्गाका ए साउनीलाई चाहिँ त्यस्तो सोच आएको थियो अरे।
साहुले? ए
अनि पछि मलाई चाहिँ त्यो अब छोडिदिएपछि चाहिँ मैले गरेँ नि त।
तैँले ए तिमीले गरेको चाहिँ देखेर उनीहरूलाई चाहिँ ए गर्नु सक्दो रहेछ।
त्यसपछि केही भन्दैन अहिले।
सुरुमा मलाई पनि त्यस्तै भन्यो हो मेरो कम्पनीमा।
हो र यस्तो क्या सानो मान्छे देख्यो भने अब सबलाई दिमागमा त्यो क्वेसन आउँछ कि गर्नु सक्छ सक्दैन, के गर्ने होला नि, त्यस्तो क्या।
हो, म नि त अब सुरुमा सानो फुच्चे नै थिएँ, म त कलिलो देखिने क्या। अनि यत्रो फुच्चेले चाहिँ काम गर्न सक्छ सक्दैन, कसरी काम लगाउने भनेर चिन्ता थियो अरे क्या।
मलाई पनि त्यस्तै भन्नुहुन्छ है।
अनि पछि काम गर्दै गएपछि चाहिँ उनीहरूलाई अब राम्रै लाग्यो होला, केही भनेन। पछि चाहिँ पछि भनेको थियो।
अब मेन फोकस त हाम्रो के हुन्छ भने काम गर्नु आएको हो, काममा फोकस हुन्छ नि त। तलब सलब यताउता भन्दा पनि मेन काम गरिसकेपछि न हो चित्त बुझाउने उनीहरूले भनेको।
हो हो
ज्यान सानो भएर अग्लो भएर पनि त हुँदैछ नि, कति ठुलो मान्छेहरूले पनि त अब नगरेको कामहरू छ नि त।
हो नि।
त्यही भएर चाहिँ अब मेन चाहिँ अब काममै ध्यान दिनुपर्छ।
हो काम, हो काममा ध्यान दिइसकेपछि चाहिँ हल्का जानिसकेपछि बानी परेपछि जस्तो गाह्रो पनि जे होस् गर्न सकिन्छ क्या, त्यस्तो होप चाहिँ हुँदो रहेछ।
फेरि फेरि यस्तो है, मैले सबै कुरा सक्छु भनेको होइन है, केही केही मैले पनि त नसक्ने कुराहरू छ नि त होइन, नसक्ने कुराहरू पनि छ।
अँ हुन्छ नि, जे होस् एक्लैले गर्न नसकिने धेरै हुन्छ नि।
तर मान्छेले फ्याट्टै क्वेसन गर्दा चाहिँ तिमी सक्छौ र सिधै क्या यस्तो।
सक्ने नसक्ने त फरक फरक भइहाल्छ नि। जस्तै अलिकति ज्यानदारी बलियो मान्छेले नि त एक्लैले गर्न नसक्ने काम हुन्छ नि त, होइन र?
छ।
त्यस्तै त हो नि।
तर मान्छेहरूले त्यस्तो सोच्दैन क्या, सिधै क्वेसन गर्छ क्या।
गर्न सक्छस् र त भन्छ होइन।
सिधै।
त्यस
म अस्ति त्यहाँ उयो गएको थिएँ लाइभमा, सिधै म कति खाना खान्छौ तिमी त 30 केजी होला, कसरी काम गर्छौ, त्यस्तो क्या, त्यस्तो भन्छ नि।
त्यस्तो भन्छ है। त्यस्तो बेला चाहिँ कस्तो हुँदा कस्तो लाग्दो रहेछ आफूलाई?
अब उनीहरूलाई म के जवाफ दिनै सक्दिनँ कि, मैले मेरो साइडबाट यता अब काम गरिरहेको छु नि त, उनीहरूलाई के भनिरहनु,
हो, कतिपय कुराहरूको सवाल जवाफ नदिँदै रमाइलो हुन्छ अरे।
जवाफ साइलेन्ट बस्दै ठिक हुन्छ।
ठिक छ, जे होस् अब कोरियाको बसाइ चाहिँ एकदम मजाले नै चलिरहेछ। अब घर कहिले जाने रेशमा?
घर अब 2 वर्ष, अब 3 वर्षपछि।
3 वर्ष बाँकी छ है। कमिटेड आउने कि नआउने?
3 वर्ष। अब ल्यायो भने आउँछु, होइन भने यतै बस्छु होला। अब हेरौँ के हुन्छ नि त्यतिन्जेलसम्म।
पुरानो कम्पनीमा त एउटा साथी सर्कल एरिया होइन सबै आफ्नै अब भइसके जस्तो लाग्थ्यो होइन। तिमीलाई पनि त्यस्तै भएको थियो होला, अब साथी सर्कल सबैजना नजिक नजिक हुन्थ्यो चिनेको।
भएको थियो।
अब यो एकान्त ठाउँमा नयाँ कम्पनीमा आउँदाखेरि चाहिँ अब नयाँ साथी, नयाँ साहु, नयाँ कामदारहरू होइन, त्यो बेला चाहिँ पुरानो कम्पनी पुरानो साथीहरूले मिस भयो कि भएन?
विशेष गरेर त कसलाई मिस भयो भने तिमीलाई, एलन दाईलाई, सुजन भाइलाई, जो जो त्यहाँ माथि हुनुहुन्छ नि उहाँहरूलाई मिस भयो। अब यहाँ त दाईहरू 3 जना भइहाल्नुभयो, अनि त्यसपछि म थाइल्यान्डको दिदीहरू 2 जना हुनुहुन्थ्यो। अब मिस त भइहाल्छ नि।
यहाँ चाहिँ कामको
कामको बारेमा चाहिँ त्यस्तो मिस भएन, यहाँ चाहिँ अलिक सहजै छ है भन्ने खालको दिमागमा राखेर चाहिँ काम गरेको भएर त्यस्तो भएन।
त्यस अब साथीहरूलाई चाहिँ मिस चाहिँ भयो, तर काम चाहिँ अब मिस भएन।
कामको चाहिँ मिस भएन।
ठिक छ। अब जस्तै अब हुन्छ नि, हामी नेपालमा हुँदाखेरि हाम्रो सोचहरू, सोच्ने क्षमताहरू अर्कै तरिकाको हुन्छ क्या होइन। जब हामी विदेश आइसकेपछि चाहिँ हाम्रो सोच्ने क्षमता, सोच्ने तरिका अलिक चेन्ज भएको हो कि जस्तो लाग्छ कि लाग्दैन तिमीलाई?
त्यो त हो, त्यो त धेरै कुरामा
धेरै कुरामा है अलिकति सायद हामी पनि नेपालमा भएको भए हामी त्यही लेभलमा हुन्थ्यौँ होला होइन र?
हुन्थ्यो सायद।
यहाँ आइसकेपछि चाहिँ हो यस्तो पो रहेछ है विकसित देशमा होइन, यस्तो गर्नुपर्ने रहेछ, यस्तो नराम्रो रहेछ भन्ने कुरा चाहिँ धेरै सिकियो जस्तो लाग्छ क्या।
त्यो त हो नि।
तर अब यो यहाँ सिकेको कुराहरू चाहिँ नेपालमा पछि गएर यो बानी बसाल्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ तिमीलाई?
अब सुरु सुरुमा त अलिक कस्तो अक्वर्डै फिल हुन्छ नि त, यत्रो वर्ष बसेको छ, बिस्तारै त अब लेभलमा आइहालिन्छ नि।
त्यही ढ्याङमै आउने हो।
त्यही त भनेको मतलब त्यहाँको वातावरणसँग त घुलमिल भइहालिन्छ नै।
हो हो
तर अरू कुरामा चाहिँ अब विकासको कुरा, यता त्यताको कुरा, त्यहाँको वातावरणको कुरा त छँदैछ।
हो,
अब हामीले चेन्ज गर्छु भन्दा हुँदैन नि त।
हुँदैन त्यो त।
अब त्यहाँको अवस्था, हाम्रो नेपालको अवस्था त्यस्तै छ। माया लागेर मात्रै भएन नि त, हामीले चेन्ज गर्न सकिन्छ त?
हो,
सकिँदैन।
सकिँदैन नि। तर एटलिस्ट थोरै कोसिस त गर्न सकिन्छ होला नि त।
त्यो त जरुर, साइडबाट सपोर्ट त जरुर।
जरुर छ होइन। हो
विदेश आइसकेपछि चाहिँ धेरै कुराको रेस्पोन्सिबिलिटी हुन्छ नि त आफूमा, आफैले गर्नुपर्ने, अनि के अरे आफैले कमाउनु पर्ने, आफ्नै पसिना बगाउनु पर्ने हुन्छ।
हो हो
त्यसमाथि अब फ्यामिलीको जिम्मेवारी हुन्छ। त्यसपछि म त अब घरको पहिलो सन्तान परेँ, त्यसपछि त धेरै कुराहरू छ नि त।
हो। जस अब तिमीले कुरा गर्यो घरको पहिलो सन्तान भनेर, पहिलो सन्तान पहिला छोराछोरी भइसकेपछि चाहिँ घरको आधा जिम्मेवारी नै आफ्नो काँधमा हुन्छ क्या है।
जिम्मा हो, त्यो त हो।
तर तिमी अब छोरी मान्छे भएर त्यो तिमीलाई कतिको महसुस होला नहोला। अब म छोरा मान्छेलाई चाहिँ अब सानैदेखि चाहिँ अब बाउको आधा काँध र घरको आधा जिम्मेवारी चाहिँ मेरो जिम्मा मेरो काँधमा आएको जस्तो महसुस भएको थियो क्या। तिमीलाई नि त्यस छोरी मान्छेलाई त्यस्तै हुन्छ?
जिम्मेवारी त छँदैछ, आफै जानेर गर्नुपर्ने कुरा कति हुन्छ होइन।
हो।
तर त्यस्तो धेरै मलाई सबै कुराहरू चाहिँ मलाई त्यस्तो छोडिदिनु भएन क्या बाबाले।
तिमीलाई त्यति प्रेसर चाहिँ थिएन?
प्रेसर चाहिँ थिएन, जे होस् बाबाले अब ह्यान्डल गर्नुभयो।
बाबाले आफूले ह्यान्डल गर्नुहुन्थ्यो। हो, नाइस। त्यति भएपछि त हुन्छ। तर घरको जब जेठो छोराछोरी भइसकेपछि चाहिँ यति धेरै जिम्मेवारी, यति धेरै प्रेसर हुँदो रहेछ क्या। तर त्यो फ्यामिली अनुसार पनि होला, हामी चाहिँ फेरि एकदम लो फ्यामिलीबाट चाहिँ हुर्केको मान्छे हो। तिमी त त्योभन्दा त अलिकति मिडल फ्यामिली नै भनौँ न त, राम्रै फ्यामिली भन्नु पर्छ तिम्रो त, त्यही भएर नै त्यस्तो भयो होला।
होइन, त्यस्तो भन्न मिल्दैन। के भने एउटा कुरा चाहिँ अब बाबाले चाहिँ आफ्नो अडान छोड्नु भएन क्या, छोराछोरीहरूलाई राम्रो एजुकेसन दिनुपर्छ, उनीहरूको पनि भविष्य हो भन्ने खालको सोच्नुभयो क्या।
हो
अब त्यतिखेर मलाई सबै जिम्मेवारी दिनुभएको भए मेरो चाहिँ अलिक अलिक अवस्था अलिक अर्कै हुन्थ्यो होला। म व्यावहारिक त हुन्थेँ हुन्थेँ, तर मैले त्यस्तो शिक्षा दीक्षा मैले खास पाउँथिनँ होला।
हो, पाउँदैन थियो होला। हो, जस तिमीले पढ्ने अवसर चाहिँ पायो राम्रोसँग, आफूले आफ्नो इच्छाहरू चाहिँ पुरा गर्ने अवसर चाहिँ पायो।
पढ्ने अवसर पाएँ। तर आफैले अब जानेर त गरिहालिन्छ नि, घरको सदस्य ठुलो भएपछि अब छ। मैले सबै कुरा त गरेँ भन्दिनँ, तर के के कुराहरू त मैले पनि गरेँ।
गरेको छौ। अनि तिमीलाई चाहिँ यो अब कोरिया जानुपर्छ, म विदेशै जान्छु भन्ने सोच चाहिँ कसरी आयो?
खास त मलाई यो सोचै थिएन, मलाई थाहै थिएन कोरियाको विषयमा।
अँ
एकैचोटि के भयो भने बाबाले बुक ल्याइदिनु भयो क्या।
अँ Korean book.
अँ, कोरियन बुक ल्याइदिनु भयो, तैँले यो पढ त जा ल कोरिया भन्नुभयो।
अँ
केही थाहै छैन, म त जाँदिनँ, म त पढ्छु भनेको मान्छे हो।
अँ
अनि बुक ल्याइदिनु भयो, दुइटा ल्याइदिनु भएको थियो बुकहरू।
अँ।
अनि के गर्ने गर्ने, अनि त्यसपछि गाउँमा सबैजना कोरियन ल्याङ्ग्वेज पढ्न जानुभएको थियो। अनि मैले पनि सोचेँ अब जान्छु, त्यसो भए पढ्छु नि त भन्ने भयो क्या। मैले आफैले जानेर चाहिँ पढेको होइन, फेरि कोरिया भन्ने के थाहै थिएन।
जस अनि तिमीले ठिक छ, एकैचोटिमा पास गर्यो होइन? एकै फर्स्टचोटिमै?
होइन नि,
कति वर्ष लाग्यो?
मैले 18मा दिएँ, त्यो त अलिक पछि कति 4-5 महिना पढेँ, पास भइनँ।
अँ अँ।
अनि त्यसपछि 19मा चाहिँ पास गरेँ।
19मा पास गर्यो। कतिमा आयो यहाँ? कुन सालमा आयो यहाँ कोरिया चाहिँ?
22मा।
22मा आयो नि। जस्ट तिमीले अब पढ्नु थाल्यो, फर्स्टमा फेल भयो चाहिँ त्यो बेला चाहिँ म छोड्छु यो पढ्दिनँ भन्ने लागेन?
त्यस्तो त मैले फिल गरिनँ, किनभने त्यो अब मलाई इन्ट्रेस्ट थिएन नि त सुरुमा त बाबाले फोर्स गर्नुभएको।
अँ अँ।
के अरे बाबाले फोर्स गर्नुभएको थियो, उयो दाइ जानुभएको थियो क्या कोरिया।
ए अँ।
अनि दाइले चाहिँ भन्नुभएको थियो होला नि सायद यस्तो यस्तो हुन्छ, पढोस् गरोस् भनेर चाहिँ सेयर गर्नुभएको थियो होला बाबालाई मलाई।
उम्,
अनि त्यही भएर मलाई सुरुमा चाहिँ त्यस्तो कस्तो केही फिल भएन क्या। अनि पछि चाहिँ अब कम्पिटिसन हुँदै गयो नि त, त्यसपछि मलाई एकदम जोस चलेर आयो क्या, म पनि जान्छु केही गर्छु भन्ने खालको फिल भयो त्यही भएर।
अँ, हो हो। एकदम अँ। अनि पास गर्यो। पास हुँदाखेरि चाहिँ कस्तो महसुस, बाबा त धेरै खुसी हुनुभयो होला।
खुसी भइहाल्नुहुन्छ नि।
अब तिम्रो इच्छा भन्दा पनि पहिला बाबाको इच्छा हो नि त, मेरो छोरी कोरिया जाओस् पैसा कमाओस् भन्ने।
अँ।
जस तिमीले अनि कोरिया भाषा पास गर्यो, कोरियाको लागि चाहिँ अब पर्खाइमा बस्यो, त्यो अवधिमा चाहिँ कोरिया चाहिँ यस्तो काम होला, उस्तो काम होला, यति तलब होला, यस्तो सहर होला भनेर इमेजिन गरेको थियो, सोचेको थियो, कल्पना गरेको थियो?
त्यो गुगलमा के अरे त्यो एड्रेस त हेर्नु मिल्थ्यो नि त म्यापमा, अनि हेर्दा त कस्तो अचम्मै लागेको थियो। अब सहरहरू यसो गुगलमा हेरेको त हो, युट्युबमा हेरेको, त्यति मात्रै थियो, त्यस्तो धेरै इमेजिनै गरेन मैले।
कामहरू यस्तो गर्नुपर्छ भन्ने सोचेको थिएन? सोचेको थियो?
काम चाहिँ सुजन भाइले भिडियो कलमा देखाएको थियो, त्यही भएर ए यस्तो गर्नुपर्ने रहेछ, सकिहाल्छु नि टाइपको थियो क्या, अब छुट्टै लेभलको थियो नि।
ए ए ए अँ। नाइस, ठिक छ। यहाँ आइसकेपछि त फेरि अब अर्कै हुन्छ नेपालबाट सोचेको भन्दा त।
अर्कै माहौलै अर्कै हुन्छ।
जस्तै अब कोरिया चाहिँ धेरैजनाको ड्रिम छ अहिले नेपालमा चाहिँ, कोरिया जाउँ, पैसा कमाउँ, रोजगारत बनाऊँ भन्ने, र कोरिया आउनकै लागि पनि आफ्नो ज्यान लिने दिने समेत भएको छ क्या नेपालमा चाहिँ।
छ नि त्यो त।
तर नेपालबाट जुन सोचेको कोरिया र यहाँको वास्तविक कोरिया चाहिँ टोटल्ली डिफ्रेन्ट छ है। तिमीले चाहिँ के भन्न चाहन्छौ अब नेपालबाट चाहिँ कोरिया आउँछु, कोरिया जान्छु, पैसा कमाउँछु भन्नेहरूलाई चाहिँ कस्तो खालको कोरिया चाहिँ कस्तो छ भनेर भन्छौ तिमीले चाहिँ?
त्यस्तो धेरै सोचेर आउनु पर्दैन, मेन्टली प्रिपेयर त्यस्तो धेरै मेहनत गरेर पनि आउनु पर्दैन। धेरै सोचेर नि, मतलब मान्छेले धेरै सोचेर आउँछ नि त, यस्तो होला है, गर्न सक्दिनँ होला है, त्यस्तो टाइपको, अथवा कोही कोही चाहिँ अब हौसिएर आउने हुन्छ नि त, त्यस्तो धेरै गर्नु पर्दैन। आफ्नो काम गर्ने हो, मेहनत गर्ने हो, होइन, आफ्नो पसिना बगाउने हो, त्यही हो।
हो, त्यही हो। अब जे होस्
त्यस्तो धेरै गाह्रो नै पनि छैन, सजिलो पनि छैन, तर दुःख चाहिँ हुन्छ नै।
सजिलो पनि छैन, दुःख चाहिँ हुन्छ। नाइस। अनि यो मान्छेहरू चाहिँ फेरि यहाँ आइसकेपछि पनि कति होमसिक हुने, डिप्रेस हुने होइन, कसैलाई आफ्नो कुराहरू सेयर गर्न नसक्ने, अब नेपाल फर्कौँ भने समाज दुनियाँले के भन्ला, यहीँ बसौँ भने पनि सक्दिनँ, सकिँदैन भन्ने हुन्छ क्या।
त्यो त मेन आफूमा हो नि त, आफूमा हुनु पर्यो नि त। त्यो त मेन त आफूले नै सक्छु भन्ने खालको त्यो हिम्मतै छैन भने त त्यो दिमागमा कति कुरा खेल्छ खेल्छ नि।
हो,
मेन त आफू स्ट्रङ हुनु पर्यो।
त्यसको लागि चाहिँ
अनेक कुरा खेल्नु भएन मनमा, दिमागमा खेल्नु भएन। अब कसैले केही भनिदेला, त्यो दिनभरि रातभरि सोच्यो भने त स्ट्रेस भइहाल्छ, भोलि काम गर्न सकिँदैन, होइन त।
सोच्न हुँदैन। हो नि, हो नि, हो, हो नि,
त्यो भएर पहिला चाहिँ अब आफू दह्रो हुनु पर्यो, जोसुकैले जे भनोस्, आफू त यहाँ सपना बोकेर आएको हुन्छ नि त, पैसा कमाउन आएको हुन्छ, परिवारको छुट्टै उत्तरदायित्व बोकेर आएको हुन्छ, होइन।
हो नि, हो, हो नि।
त्यो भएको कारणले त्यस्तो धेरै सोच्नु पर्दैन, त्यस्तो धेरै तनाव लिनु पर्दैन। तनाव होला, टर्चर देला, तर पनि अब त्यसबाट पनि मुक्त हुने उपायहरू छ नि त।
उपायहरू हुन्छ, साथीभाइले सेयर गर्ने होइन।
छ।
जे होस् अब यो कुराहरू चाहिँ कोरियामा चाहिँ कहिले हट्टे पर्छ, कहिले गर्छ है। जे होस् अब
यस्तो अब फेरि यस्तो हुन्छ है, अब स्ट्रङ हुन्छु हुन्छु भन्दा पनि अब कति कुराबाट चाहिँ मुक्त भएको हुँदैन, किनभने अब लगातार त्यस्तै कुराहरूले टर्चर दिइराख्यो, त्यस्तै कुराहरूले घेरिराख्यो भने चाहिँ अब आफूले पनि भन्न सक्नु पऱ्यो कसैलाई, म यस्तोबाट के अरे यस्तो समस्यामा छु है भनेर भन्न सक्नु पऱ्यो।
तिमीले हो,
साथीहरूले पनि त हेल्प गर्ला नि, अरू अरू माध्यम त होला नि त, होइन, सेयर गर्नु पऱ्यो।
हो, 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 जे होस् सेयर गर्नु पऱ्यो साथीभाइसँग। ओके रेशमा, खुसी लाग्यो तिमीसँग धेरै पछाडि भेटेर चाहिँ होइन। एउटा मिल्ने साथी हो तिमी एकमा होइन। अब अलिकति केही समस्या पऱ्यो अथवा केही भयो भने पनि छ है भन्ने चाहिँ हुँदो रहेछ क्या।
अनि त्यो त हो नि। अनि मलाई समस्या कति परिरहेको हुन्छ, मैले सिधै कसलाई भन्छु, तिमीलाई नि त भन्छु नि, मलाई यस्तो भइरहेको छ है अझै के गरौँ त भनेर तिमीलाई नि सोध्छु नि त।
हो,
मैले त्यति क्लोजको सोच्छु क्या, त्यति नजिकको हाम्रो सम्बन्ध छ क्या, जस्तै परिवारमा हुन्छ नि त्यस्तो खालको सम्झिन्छु।
हो, हो नि। मन त्यस्तै अब विदेशको ठाउँमा होइन, त्यो तिमी आएको एरियामा म पहिला एक्लै थिएँ, कोही नेपाली भेट्न पाए नि हुन्थ्यो भन्ने कति धेरै कति हुन्थ्यो क्या।
उम्, उम्, उम्,
अब कोही नेपाली भेटिँदैन थियो। अब पछि मेरो नजिकै सुजन आयो, पहिला त यहाँ भटिस राजनहरूलाई अब भेट भयो, एलेन दाईहरू भेट भयो, अलिकति खुसी भयो।
उम्, उम्,
अब त्योभन्दा नि अझै नजिक अब सुजनहरू आयो, अझ तिमी नजिक तिमी आयो।
उम्।
जे होस् आफ्नै गाउँ जस्तो भइरहेको थियो। अब तिमीले नि आयो, सुजनले नि छोडिसक्यो, अब एलेन दाई, राजन दाईहरू, अनु दिदीहरू त छँदै हुँदै हुनुहुन्छ र पनि अब तिमीसँग चाहिँ नजिक भएर नै होला, एरियालै नजिक भएर होला, अलिकति त्यो फ्यामिली टाइपको क्या अलिकति त्यस्तो चाहिँ महसुस हुँदो रहेछ, खुसी लाग्छ।
अँ। अँ, त्यस्तै खालको फिल हुन्छ मलाई नि।
अब हामी कर्मले भेटाएको, कर्मले जुराएको होइन कर्मथलोमा।
त्यही त।
अब पछि नेपालमा हामी कहाँ होला, कुन ठाउँ होला, कन्ट्याक्ट होला नहोला होइन।
कस्तो कन्ट्याक्ट हुँदैन नहोला भने होइन, कुनै कुनै बेला नहोला, अब त्यस्तै सिचुएसनमा परेको बेला नहोला, तर याद त हुन्छ नि।
याद त अवश्य हुन्छ। अब त्यसको मेमोरी पनि हामी क्रिएट गरिरहेछौँ, त्यसकै लागि पनि हो क्या खासमा।
अनि थाहा छ मैले काम छोड्ने बेलामा भोलि जानु छ भन्दा आज बेलुका चाहिँ त्यो माथि बसेर चटपटे खाएको याद छ?
हो नि, याद छ नि।
बाहिर बसेर चटपटे खाएको यस्तै यस्तै थियो नि।
सुजनले धनियाँहरू के के बोकेर आएको थियो।
कति म कति मिस गर्छु क्या सुजन भाइलाई पनि।
हो नि, सुजन एकदम ज्ञानी मान्छे, इमान्दार मान्छे हो।
अँ साह्रै।
एकदम मलाई नि मनपर्ने मान्छे हो।
कति धेरै हेल्प गरेछ भाइले पनि।
हो, जे होस् तिमी छोड्नु अगाडि हामी डाँडामा चटपटे खायौँ होइन, हामी छुट्या थियौँ, तिमीले छोडेर गइहाल्यो, हामी त त्यहीँ छौँ।
चटपटे खाएर होइन छुटेको।
त्यो डाँडातिर कहिलेकाहीँ हिँड्छु र मिस हुन्छ त्यो ठाउँ।
होइन, अब यस्तो हो, अब अवस्थाले यहाँ पुऱ्यायो त के गर्नु त है।
हो, अवस्था हुँदैन नि।
सोचेको जति सबै कहाँ पुरा हुन्छ त। अवस्थाले जहाँ लग्यो, समयले जहाँ डोरायो त्यहीँ त जाने हो नि त।
हो, ठिक छ, अब समयसँगै पनि चल्नुपर्छ सबै। अब आफूले भने जस्तो सोचे जस्तो पनि हुँदैन, त्यो पनि विदेशको ठाउँमा छौँ, आफ्नै देशमा भए त अलिकति सहज पनि हुन्थ्यो होला।
उम्, उम्।
जे होस् अब ठिक छ, अब कोरियाको बसाइ अझै राम्रो बन्दै जाओस् होइन, अझै धेरै पैसा कमाऊ, आफ्नो केयर पनि गर।
अलि हस्। ओके।
पैसा नै सब थोक चाहिँ होइन, तर केही चिज चाहिँ हो भन्ने कुरा चाहिँ राख्नुपर्छ मनमा।
चाहिँ होइन। उम्।
पैसाकै लागि चाहिँ मरिमेटी चाहिँ नगर।
त्यस म मरेमाटी गर्ने भए आज छुट्टी पनि म बस्थिनँ, त्यस्तो हुने भए।
हो नि, हो
मान्छेलाई रेस्ट पनि चाहिन्छ क्या, मेसिन होइन नि त।
चाहिन्छ नि, हो नि,
त्यही भएर रेस्ट पनि गर्नु पर्यो, इन्जोय गर्नु पर्यो होइन।
हो कहिलेकाहीँ फ्रेस हुनु पऱ्यो, बाहिर घुम्नु पऱ्यो, त्यसो नि गर्नुपर्छ।
अनि अब फ्रेस हुनु पर्यो।
कति मान्छेहरूले चाहिँ अब पैसाकै लागि चाहिँ मरिमेट्ने, बाहिर छुट्टीमा बाहिर पनि नजाने होइन, त्यस्तो कति मान्छे भेटिरहन्छ क्या,
छ, मैले पनि भेटिरहन्छु।
रुममै गुम्सेर बस्ने, अब त्यस्तो चाहिँ अलिकति
फेरि यस्तो हो, कसैलाई त्यस्तै वातावरण मनपर्छ भने अब हामीले भनिरहनु पनि परेन।
त्यो पनि हो।
कसैलाई त्यस्तै खालको खोजिरहेको हुन्छ नि त।
हो
हामी चाहिँ अहिले त्यस्तै खालको पऱ्यौँ, रमाइलो खालको, बाहिर जाने, घुमफिर गर्ने।
हो, म त एकदम जान्छु, अहिले चाहिँ अलिक कम गरेँ हो।
सायद।
ओके रेशमा, अब मिठो कुराकानी भयो होइन, धेरै पछिको भेट पनि भयो, अब कहिले भेट हुन्छ थाहा छैन है, तर अब ओके
त्यो थाहा छैन, अब अर्को छुट्टीमा। अर्को छुट्टीमा।
ल, अब हाम्रो भिडियो पनि यहीँ एन्ड गरौँ होइन। हाम्रो रेशमा बान्धव एकदमै मिठोसँग मिठो कुराकानी भयो है।
तिमीलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेरो मनको कुराहरू भन्न पाएँ।
धन्यवाद।
अनि मलाई मेन चाहिँ मनमा लागेको कुरा के अरे, तैँले सक्दैनस् सक्दैनस् भन्छ नि त, त्यो कुराहरू मैले भन्न पाएँ। आफ्नो मनको कुराहरू, मनको भडास त नभनौँ, मनको कुराहरू चाहिँ सेयर गर्नु पाएँ। यदि कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो धेरै के अरे नसोच्नु होला।
ओके,
यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि अजिबलाई धेरै माया गर्नु, जस्तै अजिबलाई माया जो जसले गरिरहनु भएको छ मलाई पनि माया गरिदिनु होला। म चाहिँ
thank you. ल, हाम्रो भिडियोलाई पनि यहीँसम्म समाप्त गरौँ।
के
अब अर्को भिडियो कहिले आउँछ, किप वाचिङ एन्ड इन्जोइङ।
ओके, चाँडो चाँडो आउनु पर्यो है,
ल, बाई बाई गर, बाई।
चाँडो चाँडो आउनु पर्यो भिडियो। बाई।